भगवान वेदव्यासको 108 उचाइको मूर्ति निर्माणार्थ श्रीमदभागवत सप्ताह ज्ञान महायज्ञ, सप्ताह विराट ज्ञान महायज्ञको आज हामी महायज्ञ परिसरमा छौँ। र आज श्रीमद् भागवत कथा वाचनको आज हामी चतुर्थ दिवसमा छौँ भने महायज्ञ माघ 20 गतेदेखि 28 गतेसम्म निरन्तर रूपमा चलिरहेको छ। र आज चौथो दिवसमा, कथा वाचनको चौथो दिवसमा आइरहँदाखेरि यहाँको माहौल के कस्तो छ, छोटो कुराकानी गर्नको लागि आयोजक व्यास क्षेत्र शिव पाञ्चायन विकास कोषका अध्यक्ष र यस महायज्ञ मूल समारोह समितिका संयोजक अशोककुमार श्रेष्ठ हाम्रो साथमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
कस्तो छ आज चतुर्थ दिवसमा छौँ आज हामी, यहाँको माहौल कस्तो छ, भक्तजनहरूको उपस्थिति र उहाँहरूको उत्साह देख्दा कस्तो लागिरहेको छ?
धन्यवाद सन्तोषी नानी। अब विशेष त अब हामीले जुन उद्देश्यको लागि यो महायज्ञको आयोजना गरेका थियौँ, अहिले तनहुँवासी विशेष त दमौलीवासीहरू जुन रूपमा उल्लासमय ढङ्गले सहभागिता दिनुभएको छ, उहाँले आफ्नो ढङ्गले आफ्नो सक्नेसम्मको सहयोग हामीलाई जुन प्रदान गर्नुभएको छ, यसले हामीलाई उत्साही बनेको मलाई लागेको छ। र विशेषतः के भने दमौलीवासीहरू भोलिका दिनमा प्रत्यक्ष अप्रत्यक्ष सबभन्दा बढी फाइदा चाहिँ दमौलीवासीलाई हुने गर्छ। किनभने यहाँको बन्द व्यवसाय जुन व्यवसाय छ, त्यो व्यवसायलाई यो मूर्ति निर्माण भइसकेपछि यहाँ आउने एउटा पर्यटकहरूको जुन एउटा जुन आगमन हुन्छ, 1500 2000 प्रतिदिन आउँछन्, ती मान्छेहरूको फ्लोले गर्दाखेरि यहाँका मान्छेहरूको व्यापार व्यवसाय वृद्धि हुँदाखेरि सँगसँगै यहाँको नजिकमा वरिपरि भएका सबै मान्छेहरूको आर्थिक समृद्धि हुने सम्भावना त्यत्तिकै बलियो भएको हुनाले त्यसकारण हामीले दमौलीवासीहरूले अत्यन्तै नजिकको अपनत्व आफ मेरै हो यो काम भन्ने महसुस गर्दै सहयोग गर्नु जरुरी रहेको छ, म यहाँलाई निवेदन गर्न चाहन्छु।
जस्तो यसको लागत जुन गुरु योजना उत्कृष्ट छ, त्यो सँगै लागत पनि निकै नै धेरै छ, 64 करोड लागत। र तपाईँहरूको अपेक्षा के कस्तो छ आज चतुर्थ दिवससम्म आउँदाखेरि दान सङ्कलन कस्तो भइरहेको छ र अब 4 दिन बाँकी छ, कस्तो छ अपेक्षा, जुन तपाईँहरूले लिनुभएको लक्ष्य पुरा हुन्छ या हुँदैन? र जुन तनहुँवासी हुनुहुन्छ, एउटा राज्यले गर्नुपर्ने कार्य जुन वेदव्यासको उत्थानको निमित्त वेदव्यासको योगदानलाई अझ बढी उत्कृष्ट विश्व सामु अन्तर्राष्ट्रियकरण गर्नको लागि जुन तपाईँहरूले लिनुभएको लक्ष्य छ, राज्यले गर्नुपर्ने लक्ष्य तपाईँहरू जुन समिति बनाएर लाग्नुभएको छ, यसको लागि चाहिँ तपाईँ तनहुँवासीहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँहरूको लक्ष्य पुरा हुन्छ या हुँदैन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
विशेष त के भने अहिले मैले भने नि, यो महर्षि भगवान् वेदव्यासको 108 फुटको मूर्ति निर्माण गर्ने जुन हाम्रो एउटा बृहत योजना छ, यो योजना सबैभन्दा पहिले त हामी स्थानीयवासीहरू, दमौलीवासी त्यसपछि तनहुँवासीले यो हाम्रो प्रोजेक्ट भनेर हामीले अपनत्व ग्रहण गर्न सक्नुपर्छ पहिलो कुरो। र दोस्रो कुरो राज्यले पनि यो राज्यले गर्ने कुरा हो, तर अहिले जनस्तरबाट जुन खालको कार्यको शुभारम्भ भएको छ यसलाई हामीले सहयोग गर्नुपर्छ भन्ने खालको राज्यले नै बुझिदिनुपर्छ। र अस्ति हामीले उद्घाटन समारोहमा मन्त्रीलाई ल्याएका थियौँ र पर्यटन मन्त्री योगेश भट्टराईजीले भन्नुभयो आउने वर्षदेखि हामीले तपाईँलाई सहयोग गर्छौँ भनेर उहाँहरूले हामीलाई वचनबद्धता प्रकट गरेर जानुभएको छ।
ओम ओम श्री राधे।
र सँगसँगै यहाँका मान्छेहरूको जुन खालको पहिला दमौलीवासीहरूले जुन खालको एउटा छुट्टै भावना थियो र अहिले आएर होइन यो हाम्रो हो, यो हाम्रो कार्यक्रम हो, हामीले सहयोग गर्नुपर्छ भनेर उहाँले लिनुभएको छ।
हेलो, भगवान वेद व्यासको 108 फुट अग्लो उचाइको मूर्ति निर्माणार्थ श्रीमद् भागवत सप्ताह विराट ज्ञान महायज्ञको उद्घाटनको आज पाँचौँ दिन र यो सप्ताहको चौथो दिनमा हामी प्रवेश गरिरहेका छौँ।
र हामीले भनेका छौँ दमौलीवासी र तनहुँवासीलाई हामी हरेक व्यक्ति व्यक्तिले पैसा धेरै दिनु पर्दैन, सहभागिता सबभन्दा ठुलो कुरा हो। सहभागिता जनाएर आफ्नो आफ्नो लेभलबाट सहयोग गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
हाम्रा परम आदरणीय गुरुवर, यस महायज्ञका प्रमुख कथावाचक, 18 पुराणका वक्ता बाल
र हाम्रो जुन एउटा लक्ष्य छ त्यो लक्ष्य प्राप्ति हुन्छ भन्नेमा कुरामा हामी विश्वस्त छौँ।
हामी आज चतुर्थ दिवसमा छौँ र हामी सम्पूर्ण भक्तजनहरूलाई पनि अनुरोध गर्दछौँ, यो जुन यज्ञ समितिले जुन महान उद्देश्यका साथ यस यज्ञ सञ्चालन गरिरहेको छ, सम्पूर्ण भक्तजनहरूलाई सम्पूर्णलाई हामी अनुरोध गरिरहेका छौँ सहयोगको लागि।
व्यास पण्डित नारायण कृष्ण चन्द्रजीको आगमन भइरहेको छ। सबै भक्तालु महानुभावहरूलाई ताली बजाएर स्वागत गर्नका निम्ति म हार्दिक अनुरोध गर्दछु। हामीलाई भागवत र पुराणको माध्यमबाट
र अहिले यो भिडियो विभिन्न माध्यमबाट युट्युब, टेलिभिजन र सामाजिक सञ्जालमा जसले हेर्नुभएको छ, देश विदेशमा पनि पक्कै हेर्नुहुन्छ होला, सम्पूर्ण नेपालीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
आशीर्वचन प्रस्तुत गर्दै यो भूमिलाई पवित्र धामको रूपमा रूपान्तरण गर्नका निम्ति अहोरात्र खटिरहनु भएको छ। आफ्ना अमृत रूपी वचनहरू प्रस्तुत गरिरहनु भएको छ।
हामीले के मैले व्यक्तिगत रूपमा र संस्थाको रूपमा हामीले नेपालीहरू जो देश विदेशमा गएर बस्नुभएको छ अध्ययन गर्नको लागि, काम गर्नको लागि, उहाँहरूलाई हामीले अनुरोध गरेर तपाईँहरू आफ्नो लेभलबाट, आफ्नो स्तरबाट सहयोग गर्नुहोस् भनेर हामीले उहाँलाई आह्वान गरिसकेका छौँ र म फेरि पनि आजै यहीँबाट उहाँलाई सहयोगको लागि आह्वान गर्दछु।
हामीलाई ज्ञान ज्योति दिइरहनु भएको छ। संस्कार र संस्कृतिको बारेमा महान शब्दहरू प्रयोग गर्दै हामीलाई सुसंस्कृत बनाइरहनु भएको छ। आचरण र भावनाका बारेमा समेत अत्यन्तै महत्त्वपूर्ण सारगर्भित शब्द चयनहरू राख्दै हामीलाई कथा वाचन गराइरहनु भएको छ।
हुन्छ, धन्यवाद।
धन्यवाद।
भर्खरै हामीले कुराकानी गऱ्यौँ यस व्यास क्षेत्र शिव पाञ्चायन विकास कोषका अध्यक्ष र यस महायज्ञका संयोजक अशोककुमार श्रेष्ठज्यूसँग र आगामी दिनमा फेरि पनि हामी विभिन्न समिति उपसमितिका विभिन्न पदाधिकारीज्यूहरूसँगको कुराकानीलाई लिएर उपस्थित हुनेछौँ र सम्पूर्ण भक्तजनहरूलाई हामी अनुरोध गरिरहेका छौँ, जति पनि यो भिडियो हेरिरहनु भएको छ उहाँहरू सम्पूर्णलाई र यो महान उद्देश्यलाई सफल दिलाउनको लागि तनहुँवासी लगायत देश विदेशमा रहनुभएका सम्पूर्ण भक्तजनहरूलाई, सम्पूर्ण नेपालीहरूलाई यो उद्देश्यलाई पुरा गराउनको लागि सहयोग गर्नको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
आजको यो चौथो सप्ताहको चौथो दिन ग्रहण गर्नका निम्ति व्यासक्षेत्र शिव पञ्चायन विकास कोषका अध्यक्ष एवं यो महायज्ञका संयोजक आदरणीय अशोककुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणलाई जोड्न चाहन्छु। परम आदरणीय गुरुवर प्रमुख कथावाचक 18 पुराणका वक्ता बाल व्यास पण्डित नारायण कृष्ण चरणामृतज्यूलाई आतिथ्यताको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी।
धन्यवाद।